प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय यता गरिएको हेलचक्राइले कोभिड महामारीको दोस्रो चरणले प्रकोपको रूप लिएको बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले गत वर्षको लकडाउनका कारण महामारी नियन्त्रणमा राख्न सफलता प्राप्त भएको दावी गर्नुभएको छ। बीचमा गरिएको हेलचक्राइले महामारी फैलियो उहाँले भन्नुभएको छ। बाँकेमा वैशाख यता कोरोना भाइरस कोभिड-19 संक्रमणबाट 97 जनाको मृत्यु भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापनले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 19 दिनमा 97 जनाको मृत्यु भएको छ, जसमध्ये 41 जना महिला, 56 जना पुरुष छन्। यो अवधिमा 2432 महिला र 2961 जना पुरुष गरी कुल 5393 जनामा संक्रमण पुष्टि भएको छ। यो तथ्याङ्क वैशाख 1 गतेदेखि 19 गतेसम्मको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ढुवानीका सवारी साधनले स्पष्ट देखिने गरी ब्यानर राख्न अनुरोध गरेको छ। मन्त्रालयले दैनिक अत्यावश्यक उपभोग्य वस्तुहरूको आयात, ढुवानी, सञ्चय र वितरण गर्ने कार्यलाई नियमित बनाउन अनुरोध समेत गरेको छ। सरकारले आगामी आर्थिक वर्ष साउन 1 गतेबाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ। अब घण्टाको दरले काम गर्ने श्रमिकलाई प्रति घण्टा न्यूनतम 77 रुपियाँ दिनुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। दैनिक ज्यालादारी रूपमा काम गर्ने श्रमिकको पारिश्रमिक 577 रुपियाँ प्रतिदिन निर्धारण गरिएको छ। त्यस्तै मासिक तलबमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ निर्धारण गरिएको छ। कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै जान थालेपछि शवको व्यवस्थापनमा पनि समस्या हुन थालेको छ। संक्रमितको मृत्यु बढ्दै गएपछि बागमती किनारमै चिता बनाएर शव जलाउन थालिएको छ। संक्रमितको संख्या बढ्दै जाँदा मृत्युको संख्या समेत बढ्दै जान थालेपछि पशुपति आर्यघाटको विद्युतीय शवदाह गृहमा जलाइने गरिएको कोरोना संक्रमितको शव बागमती नदीको किनारमै जलाउन सुरु गरिएको हो। हाल कोरोना संक्रमितको शव व्यवस्थापनको काम नेपाली सेनाले गर्दै आइरहेको छ। सर्लाहीको ईश्वरीपुर नगरपालिका 12मा घारीबथानमा हिजो एकजनामाथि पेट्रोल छर्केर एक पुरुषले ज्यान लिने प्रयास गरेका छन्। घारीबथान स्थित नयाँटोलका 58 वर्षीय सियाशरण शाहलाई सोही ठाउँका शिवजी शाहले शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीले जनाएको छ। भारतबाट स्वदेश फर्कन चाहने नेपाली नागरिकका लागि सरकारले 13वटा नाका तोकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार विदेशी नागरिकको आवजावतलाई बन्द गरिएको छ भने नेपाली नागरिकको हकमा 13वटा नाका तोकिएको छ। मन्त्री परिषदले गरेको निर्णय अनुसार नेपाल भारतको पशुपति नगर, काकडभिट्टा, मोरङको रानी, महोत्तरी भिट्टामोड, रौतहटको गौर, पर्साको वीरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको गौरीफन्टा, दार्चुलाको पुलघरा, बैतडीको झोलघाटा र कञ्चनपुरको गौडाचौकी नाकाबाट मात्रै नेपालीलाई प्रवेश गर्न दिइनेछ। भारतबाट आउने सबैको एन्टिजेन परीक्षण गर्नुपर्ने र नेगेटिभ आए पनि उनीहरू 10 दिन अनिवार्य होम क्वारेन्टिनमा बस्नुपर्नेछ। नेप्से हिजो 12 अङ्कले ओह्रालो लागे पनि सेयर कारोबार रकम भने आइतबारको तुलनामा बढेको छ। अस्ति 7 अर्ब 26 करोड कारोबार भएको नेप्सेमा हिजो 7 अर्ब 52 करोड रुपियाँ बराबरको कारोबार भएको छ। हिजो सबैभन्दा बढी अभि पावर कम्पनीको कारोबार भएको छ। कम्पनीको 29 करोड 35 लाख भन्दा धेरैको कारोबार भएको नेप्सेले जनाएको छ। कम्पनीको हिजो 369 रुपियाँ सेयर मूल्य कायम भएको छ। त्यस्तै नेपाल पुनर्बिमा कम्पनीको 29 करोड 74 लाख भन्दा बढीको कारोबार भएको छ। कम्पनीको 1492 रुपियाँ प्रति सेयर मूल्य कायम भएको छ। त्यसैगरी ग्रामीण लघुवित्त, हिमालयन डिस्टिलरी, एनसीसी बैङ्कको कारोबार उच्च भएको छ। सरकारले आउँदो बिहिबारदेखि सबै अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 23 गते बिहिबार राति 12 बजेदेखि वैशाख मसान्तसम्म अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। तर भारतसँग भने हप्तामा 2वटा उडान गर्ने सरकारको निर्णय रहेको छ। आन्तरिक उडान भने हिजै रातिदेखि बन्द भएका छन्। नेपाल पत्रकार महासंघले हालसम्म नेपालमा 550 पत्रकार कोरोना भाइरसबाट संक्रमित भएको जनाएको छ। महासंघमा अभिलेख भए अनुसार हालसम्म 550 पत्रकार कोरोना भाइरसबाट संक्रमित भएका छन् भने 7 जना पत्रकारको निधन भएको छ। संक्रमित मध्ये 20 जनाको अस्पतालमा उपचार भइरहेको छ भने 2 जना पत्रकारको आइसियुमा उपचार भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सुरक्षाकर्मीको व्यापक परिचालन गरिने बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 24 घण्टा गल्ली र टोल टोलमा सुरक्षाकर्मी खटाइने बताउनु भएको छ। जनस्वास्थ्य मापदण्ड पालना गराउन सुरक्षाकर्मीलाई टोल, बस्ती, गल्ली तथा अन्य ठाउँमा परिचालन गरी 24 घण्टा अनुगमन र निगरानी गरिनेछ। मापदण्डको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्डित गरिने ओलीले भन्नुभएको छ। काठमाडौँका अस्पतालमा कोभिड-19 का जटिल बिरामीलाई उपचार गर्न भेन्टिलेटर सहित सघन उपचार कक्ष आइसियु शय्याको चरम अभाव देखिएको छ। आइसियुमा अभाव हुन थालेपछि उपत्यका बाहिरका अस्पतालमा हवाई बेड लिफ्ट गरी बिरामी लैजाने क्रम जारी छ। कोरोना महामारीको पहिलो चरणमा काठमाडौँ उपत्यका बाहिरका बिरामीलाई हवाई बेड लिफ्ट गरी उपचारका लागि ल्याइने गरिन्थ्यो। यसै क्रममा झापा बिर्तामोड स्थित बीएनसी अस्पतालमा हिजो काठमाडौँ स्थित मनमोहन अस्पतालमा उपचारार्थ एक कोरोना संक्रमित बिरामीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत बेड सिफ्ट गरिएको छ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ राष्ट्रिय जनगणना 2078 को तयारी भइरहेको छ। जेठ 25 गतेबाट असार 8 गतेसम्म गरिने जनगणनाको लागि सुपर्यवेक्षकलाई तालिम दिने काम भइरहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। सुपर्यवेक्षकलाई 7 दिनको तालिम दिइन्छ। सोमबार यसको पाँचौं दिन हो, तर कोरोना भाइरसका कारण तोकिएको जनगणनाका लागि मिति सार्ने तयारी भइरहेको विभागका निर्देशक ढुण्डीराज लामिछानेले बताउनु भएको छ। 4 महिनादेखि बेपत्ता दाङका सञ्चारकर्मी देवेन्द्र ओलीको कंकाल फेला परेको छ। गत माघ 15 गतेदेखि गोराहीबाट बेपत्ता रेडियो स्वर्गद्वारी एफएममा कार्यरत सञ्चारकर्मी ओलीको कपडा र जुत्तासहित मानव कंकाल फेला परेको प्रहरीले जनाएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीले स्थानीयका लागि मंगलबारबाट आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको आयोजना स्थल सिन्धुपाल्चोकका स्थानीयका लागि आइपिओ जारी गर्न लागेको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक पारसमणि ढकालले जानकारी दिनुभएको छ। मध्य भोटेकोशीको सेयर निष्कासनका लागि धितोपत्र बोर्डबाट वैशाख 5 गते स्वीकृति प्राप्त गरेको थियो। स्याङ्जा जिल्लामा 212 कोरोना संक्रमण पुगेपछि वैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले एक आदेश जारी गर्दै वैशाख 21 गते बिहान 6 बजेदेखि लागू हुने गरी जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। नेपाल सरकारले तराईका जिल्लामा 500 र पहाडी र हिमाली जिल्लामा 200 संक्रमितको संख्या पुगेपछि जिल्लालाई लकडाउन वा निषेधाज्ञा गर्ने निर्देशन बमोजिम जिल्ला प्रशासन कार्यालय स्याङ्जाले वैशाख 21 गतेदेखि 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको जनाएको छ। नेपालमा कोरोना संक्रमणका कारण थप 37 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 37 जनाको ज्यान गएको र अहिलेसम्म ज्यान गुमाउनेको संख्या 3362 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिमका दुई नयाँ प्रदेश प्रमुख सीता पौडेल र गंगाप्रसाद यादवलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सल्यानमा सोलरको ब्याट्री पड्किँदा दुई घर जलेर नष्ट भएका छन्। जिल्लाको दारमा गाउँपालिका 3 मगरखोलाका चन्द्रबहादुर रोकाए र दुर्गा बहादुर रोकाएको घर जलेर नष्ट भएको हो। सशस्त्र प्रहरीको टोलीले स्रोत नखुलेको 11.5 लाख रुपियाँसहित दुईजनालाई पक्राउ गरेको छ। मोरङ विराटनगर महानगरपालिका 16 दरैया स्थित सीमा क्षेत्रबाट सशस्त्र प्रहरीको टोलीले 11,50,000 नेपाली रुपियाँसहित दुईजनालाई पक्राउ गरेको हो। कोरोना संक्रमितहरू तीव्र रूपमा बढ्न थालेपछि सुदूरपश्चिम प्रदेशका सबै 9 जिल्लामा निषेधाज्ञा लागू भएको छ। सोमबारदेखि बैतडी, अछाम, बाजुरा र डोटीमा निषेधाज्ञा लागू भएसँगै निषेधाज्ञा लागू भएका जिल्लाको संख्या 9 पुगेको हो। कोरोना भाइरस संक्रमण भयावह बनेको बाँकेमा निषेधाज्ञा थप एक सप्ताह लम्बिएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय बाँकेले एक विज्ञप्ति जारी गर्दै एक सप्ताह निषेधाज्ञा थप गरिएको जनाएको हो। अब 27 गते रातिसम्म निषेधाज्ञा लागू हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। संक्रमण बढ्दै जाँदा परीक्षार्थी चिन्तित, एसईई बारे पर्ख र हेरमा सरकार। दाङमा 21 दिने शिशुमा पनि कोरोना संक्रमण। क्रिकेट वरीयतामा नेपालको एक स्थान सुधार।